ठिक छ।
युज नगरी हुँदैन गाईघाटमा।
पहिला के को लागि मगाउनु भएको थियो हजुरले?
पहिला
हजुर,
सनस्क्रिनहरू चाहिँ युज गर्नुहुन्छ? अब तल घाम हुन्छ नि त तपाईँ।
पिम्पलकै लागि हो।
पिम्पल्सको लागि लाउनु भएको कि पोतो पनि थियो भनेको कि?
सनस्क्रिन चाहिँ बरु दुईचोटि लगाउनु।
थिएन, म त भर्खर हो क्या, के अरे 21 22 हो क्या, अनि
अब चाहिँ के गर्नुपर्छ यहाँबाट
ए
किनभने अहिले फेरि यस्तो छ कि यहाँको भन्दा उँधोतिरको घाम अलिक
त्यस्तो पोतो त छैन, पिम्पलहरू मात्र हो।
ओके, अनि पिम्पल्स ठिक भएन?
चर्को भएको छ कि।
घामबाट पनि भित्र पनि पुरा उयो हुँदो रहेछ।
भयो, अलिअलि
भित्र
तपाईँले हेर्नु,
भयो,
बसेर टाउको झारेकै
अहिले यहाँ कपालमा त्यति गर्नु थिएन,
50% जति भयो होला। अनि
50% निको भयो?
कति लगाउँ कस्तो गर्नु भएको।
फेरि ड्राई हुन्छ कि।
तपाईँ चाहिँ एकछिन ल।
हजुर, ड्राई हुन्छ क्या धेरै, अनि फेरि।
होइन, पिम्पल्स कति 50% गयो?
हजुर।
दागहरू कति पर्सेन्ट गयो?
छ, त्यो खाल्टो खाल्टो खालको छ।
खाल्डो खाल्डोलाई त टिटी ओइल सिरम लाउनु पऱ्यो। दागहरू चाहिँ निको भयो? पिम्पल्सको दाग
त्यो पनि 50% नै हो, पुरै त भएको छैन।
50% गयो, 50% दाग गयो। अब एक सेट लगाउनु, अनि गिफ्टमा चाहिँ हजुरले टिटी ओइल लगाउनु। हजुरलाई त्यो खाल्डो छ नि, सिरम टिटी ओइल हुन्छ, अनि त्यो सिरम र टिटी ओइलले हजुरलाई काम गर्छ।
हजुर।
अहिले कति भयो औषधि सकेको हजुरको?
मेरो त भदौ दसैँसम्म पुगेको थियो।
दसैँसम्म पुग्यो नि, दसैँदेखि यता लाउनु भएको छैन?
हजुर, छैन।
अनि नलगाएपछि आएको छ कि छैन जति निको भयो त्यो?
त्यो त धेरै आएको छैन, अलिअलि त आउँछ कहिले काहीँ।
ओके, जस 50% दाग 50% पिम्पल्स निको भएको छ भने अब एक सेट लगाउनु ठिक हुन्छ ल। अब छोडेको पनि त तपाईँले 6-7 महिना भएछ, 6-7 महिनासम्म केही केयर गर्नु भएन होला, त्यो पनि नआउनु भनेको राम्रै हो।
अनि त्यसपछि अनि हजुर। हजुर, अनि त्यसपछि नि बिचमा होइन, घरकै त्योहरू लगाएँ कि मैले। सुन्नु न, अनि त्यो बिचमा सकिन्छ नि, त्यो चाहिँ के गर्नुपर्छ?
के सकिन्छ?
त्यो सेटहरू सकिन्छ नि सबै।
सबै प्याकहरू सकेपछि अनि हामी भन्छौँ नि के गर्ने भनेर।